दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। निकै चर्चित हास्य टेली श्रृङ्खला सकिगोनी सायद नहेर्ने कमै होलान्। सुरुवातमा भद्रगोल नामबाट निकै चर्चा कमाएको भए पनि अहिले सबैले सकिगोनी भनेर चिन्ने गरेका छन्। गाउँले वातावरण सबैलाई मनपर्ने विषयवस्तु र पाँडेको उटपट्याङ क्रियाकलापले गर्दा सकिगोनीले हरेक दिन अझै धेरै दर्शकको माया साथ पाउँदै गइरहेको छ। जिग्री कक्रोच बले पाँडेका लाखौं दर्शकहरू रहेका छन्, तर दुःखको कुरा केही समयदेखि पाँडे सकिगोनीमा देखिएका छैनन्। हरेक भागमा केही उटपट्याङ क्रियाकलाप गरेर हँसाउने पाँडे केही समयदेखि सकिगोनीमा देखा नपर्दा हजारौं दर्शकले सकिगोनी खल्लो भएको भन्दै पाँडेलाई छिटोभन्दा छिटो सकिगोनीमा ल्याउनु पर्ने भनेर कमेन्ट गरेको देखिन्छ। कति दर्शकले त पाँडेले अब सकिगोनी छोडेको भनेर आशंका पनि गरेका छन्। पाँडे सकिगोनीमा नदेखिनुको कारण निकै दुःखद रहेको छ। हामी तपाईलाई यसको बारेमा पूरा जानकारी दिनेछौँ। यदि तपाई सकिगोनीमा पाँडे छिटोभन्दा छिटो फर्किएको हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। कतै तपाईहरुको सकिगोनी पनि भित्राभित्रै त फुटेको होइन। अर्जुन घिमिरे अर्थात् पाँडे नभएको सकिगोनी पनि सकियो झैँ भएको छ। हामीलाई पाँडे जसरी नै चाहियो, पाँडे नहुँदा नुन बिनाको तरकारी जस्तै भएको छ सकिगोनी। निकै लोकप्रिय हाँस्य टेली श्रृङ्खला सकिगोनीका कलाकारहरूले सामाजिक सञ्जालमा केही पोस्ट अपलोड गर्ने हुन्न, यस्तै प्रतिक्रियाको ओहिरो लाग्ने गर्छ। कतिपय दर्शकले त पाँडे बुढा अर्थात् अर्जुन घिमिरेलाई सकिगोनीमा नदेखाई सिरियल नै हेर्न छोडिदिने घुर्की समेत लगाउँछन् भने कतिपयले उनी बिना सिरियल नै खल्लो भएको प्रतिक्रिया दिने गर्छन्। अर्जुन घिमिरे अर्थात् पाँडे लामो समयदेखि सकिगोनीमा नदेखिनुको कारण पनि पीडादायी नै रहेको छ। झन्डै 3 महिनादेखि आमा अस्वस्थ भएर अस्पताल भर्ना भएका कारण उनी पीडामा छन्। आमालाई मस्तिष्कघात भएर अस्पताल भर्ना गरिएदेखि सकिगोनीका मुख्य कलाकार मध्येका एक अर्जुन घिमिरे त्यसमा देखिएका छैनन्। सधैँ उनको पर्खाइमा टेलिभिजन अगाडि रहने दर्शक भने महिनौसम्म उनलाई नदेख्दा निराश भएका छन्। दर्शकलाई सधैँ हँसाउने उनी अर्जुनका अगाडि भने यति बेला आमा बिरामी भएका कारण दुःखको पहाड उभिएको छ। आमालाई मस्तिष्कघात भएर अस्पताल भर्ना गरिएको कारण पाँडे बुढा सिरियलबाट टाढा भएर आमाप्रतिको कर्तव्य निर्वाह गरिरहेका छन्। अर्जुन घिमिरे अर्थात् पाँडे हिजो आज ग्रीन सिटी अस्पतालमा अचेत अवस्थामा उपचाररत आमाको स्याहार सुसारमा व्यस्त छन् भने त्योभन्दा बढी चिन्तामा छन्। आमालाई ब्रेन ह्यामरेज भएको लामो समय भइसकेको छ, तर पनि उहाँको स्वास्थ्य अवस्थामा सुधार आउने आशामा अस्पताल परिसरको चक्कर काटिरहेको छु। सुधार भने आउन सकेको छैन, अर्जुनले भनेका छन्। उहाँको स्थिति क्रिटिकल नै रहेकाले मम्मीको यस्तो अवस्थामा मलाई सिरियलको सुटिङमा जाने मुड नै भएन। आमालाई गाह्रो परिरहेका बेला दर्शक हँसाएर हास्य सिरियलमा खेल्ने हिम्मत ममा भएन। त्यसकारण अहिले सिरियल छाडेर मम्मीकै हेरविचार गरिरहेको छु। सकिगोनीमा आफूलाई हेर्न प्रतीक्षारत दर्शकलाई अर्जुन आफ्नो अवस्था सहज भएपछि मात्र सिरियलमा फर्किने बताउँछन्। अहिले म अस्पतालमै बसिरहेको छु, मलाई दाईहरूले पनि सहयोग गरिरहनु भएको छ। अब मम्मीको स्वास्थ्य सामान्य अवस्थामा आएपछि र स्थिति सहज भएपछि फेरि सकिगोनी मार्फत दर्शकमाझ आउनेछु, उनले यस्तो भनेका छन्। डाक्टरहरू मम्मीको स्वास्थ्य राम्रो बनाउन खटिरहनु भएको छ। हामी उहाँको स्वास्थ्य लाभको कामना गरिरहेका छौँ। आशा छ मम्मीको स्वास्थ्यमा सुधार आउनेछ। उहाँलाई होस आइहाल्छ कि भन्ने झिनो आशका साथ हामीले उहाँ अचेत भए पनि अस्पतालमै केक काटेर उहाँको बर्थडे मनाएका थियौँ। उहाँको इच्छा पनि थियो जन्मदिनको दिन केक काट्ने, तर अस्पतालको बेडमै केक काटेको पनि उहाँले सायदै थाहा पाउनुभयो। त्यसैगरी उनले भनेका छन्, मम्मीले स्वास्थ्य लाभ प्राप्त गर्न 3 महिनादेखि ग्रीन सिटी अस्पतालमा सङ्घर्ष गरिरहनु भएको छ। भगवान छन् छैनन् त्यो थाहा भएन, यदि छन् भने हाम्रो पुकार सुनेर आमालाई पूर्वत अवस्थामा फर्काइदिनुहोस्। हामी यही एउटा जीवित आश बोकेर उहाँलाई कुरिरहेका छौँ। अर्जुन घिमिरे अर्थात् पाँडेको यस्तो कुरा सुनेर धेरै भावुक पनि भएका थिए। आमाको मायाले पाँडेलाई हरेक दिन अस्पताल पुर्याउँछ भने हरेक दिन पाँडे भगवानसँग आफ्नो आमाको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छन्। जिन्दगीमा निकै सङ्घर्ष गरेका पाँडेले सकिगोनीमा अभिनय गर्न थालेपछि उनी चर्चामा आएका थिए। उनलाई दर्शकले अर्जुन घिमिरे भन्दा पनि पाँडे भनेर चिन्ने गरेका छन्। हामी पनि पाँडे अर्थात् अर्जुन घिमिरेको आमाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र पाँडेलाई सकिगोनीमा छिटो हेर्न पाइयोस् भनेर आशा गर्दछौँ।